छिन्, बहिनी छिन् र तपाईँसँगै बस्ने श्रीमती पनि श्रीमती हो। नो मिन्स नो। एउटा कुरा तपाईँको श्रीमतीले पनि उनको चाहना विपरीत तपाईँले काम गर्नुभयो भने त्यो बलात्कार हुन्छ। अर्को कुरा बुझ्नुहोस्, आज महिला दिदीबहिनीहरू एकजुट हुनुभएको छ हो, म यही मिडियाबाट पनि आह्वान गर्छु, 77 जिल्लाका महिला दिदीबहिनीहरू तपाईँहरू घरमा पिल्छेर बस्नु भएको थियो, आफ्ना बुढाहरूले गरेका कार्यहरू तपाईँ बोल्न सक्नु भएको छैन भने तपाईँहरू आउनुहोस् माइतीघर मण्डलामा, हामी पीडित सम्मेलन गर्छौँ। त्यसपछि पीडित कहाँनिर रहेछन् र को को घरै घरमा पीडित छन्, मलाई दिनमा 10वटा फोन आउँछ। आज बोल्न सकेका थिएनन् ती महिलाहरू, आफ्नो आवाज राख्न सकेका छैनन्, घरमा थिच्ने, हामी चाहिँ घरमा काम मात्रै गरेर बस्नुपर्ने, तपाईँहरूको लुगा धोइदिनु पर्ने, तपाईँहरू भात पकाएर खुवाउनु पर्ने, अनि त्यही बच्चा पाइदिने मात्रै के महिलाको काम हो? महिला के गर्न सक्दैनन्? यही महिलाबाट कोखबाट जन्मेर तपाईँहरू जस्ता व्यक्तित्व जन्मिने, यही महिलाको कोखबाट पैदा भएका व्यक्तित्वहरूले हामीसँग ठुला कुरा गर्न सक्छौँ? मिल्छ?
तर गिरोह छ तपाईँहरूको भन्छ नि त, तपाईँहरूको महिलाको गिरोह छ अरे फसाउन हिँड्ने युवाहरूलाई।
कसरी गिरोह हुने? ए बाबा, सबैजना अपराध भयो भनेर आइसकेपछि त बोल्नु परेन, एउटा लिडर हुनु पर्दैन, लिडरसिप गर्नु पर्दैन त, कसैले कसैले त बोल्नु पर्ला नि।
खण्डन गर्नुहोस् न तपाईँ। जस्तो तपाईँको कुरा गर्दाखेरि चाहिँ तपाईँले महेश बस्नेतलाई लगाइरहेको वर्षौँदेखिको आरोप, तपाईँ पीडित हुनुहुन्छ होइन, तपाईँले भनेअनुसार, र तपाईँले लगाइरहेको आरोप जुन छ, अनि फेरि कर्ण मल्ललाई लगाएको जमुना खत्रीको छ होइन, जो तपाईँको साथी नै हुनुहुन्छ, बहिनी हुनुहुन्छ होइन, अनि फेरि अर्को ऐन महरलाई लगाएको पनि तपाईँसँगै हुनुहुन्छ, साथी हुनुहुन्छ होइन, तपाईँहरू तिनजना त भइहाल्नुभयो।
बहिनी हो मेरो, साथी होइन, बहिनी नै हुनुहुन्छ।
अब त्यो जम्मै तिनजना व्यक्ति जसले तपाईँहरूले लगाउनु भयो, जसले आरोप लगाउनु भयो नि, त्यो पार्टी चाहिँ एमाले भयो क्या फेरि ठ्याक्कै। एमाले माथि तपाईँहरू चाहिँ
नेकपा एमाले नै बलात्कारी हो त, त्यहाँ जो संरक्षण गर्ने ओली कम्पनीले गरेकै बलात्कारीका मान्छेहरू गरे छन्, त्यो आज पूर्वपक्षमा छ त जेलमा।
कर्णबहादुर मल्ल
आज कर्णबहादुर मल्ल पूर्वपक्षमा जेलमा बसिरहेको छ, सुन्दर नक्खु कारागारमा, अर्को जानेवाला तयारीमा छ।
नकुमा हो, अर्को भनेको ऐन महर।
अब ऐनमहरको नि मुद्दा चलिरहेको छ त।
ऐन महर त संसदमा हेर्नुहोस्, ओहो उहाँको त पर्फर्मेन्स त
ए आमा, त्यो मर्यादा पालकमाथि पनि चढ्न खोज्ने त्यो कुरा नगर्नुहोस्, त्यो अमर्यादित संविधान।
तपाईँ प्रमुख सचेतक हुनुहुन्छ नि त एमाले जस्तो पार्टीको।
सुन्नुहोस्, यस्ता प्रमुख एमालेको होइन, नेकपा एमाले मदन भण्डारीको पार्टी हो, मनमोहनको पार्टी हो, आफैमा गर्व गर्न लायकको पार्टी हो। त्यो जस्तो पार्टी हामी अनुयायी हो क्या, मदन भण्डारीको अनुयायी हो। म पनि दुई दुई कार्यकाल केन्द्रीय सदस्य हो नि त, कसैले ताली दिउन् या गाली दिउन् हामीलाई मतलब भएन। तर नेकपा एमाले छैन, ओली कम्पनीको हाबी भएको कारणले नेकपा एमाले पत्ता साफ भएको हो। यो ओलीका भाउ छोराको कारणले आज नेकपा एमालेको बदनाम भएको छ। मैले उही बेलामा भनेको थिएँ, त्यो आलु झिकेर फाल्नुहोस्, बोरा कुहिन लायो भनेर, तर आलु नझिक्नाले आज सारा बोरा कुहिरहेको छ। मदन भण्डारीको विचार बोकेको पार्टी आफैमा गर्व बोक्ने पार्टी थियो। उहाँ मनमोहनजीको विचार नराम्रो थियो, सबैले श्रद्धा गर्ने, आज विपक्षी पार्टीका दलहरूले पनि श्रद्धा गर्छन्। सुभाष नेमाङ त्यत्तिकै राम्रो हुनुहुन्थ्यो, आज सुवाङ नेमाङ हेर्नुहोस् त, त्यही पार्टीको व्यक्तित्व हो, कति सरल हुनुहुन्छ, कति स्वभावको हुनुहुन्छ। उहाँको आचरण हेर्नुहोस्, उहाँले गर्ने क्रियाहरू हेर्नुहोस्, कति धेरै राम्रो छ। त्यस्तो व्यक्ति पनि त छ नि। त्यो चाहिँ नेकपा एमाले भित्रको सिद्धान्त बोकेको मान्छे साँच्चीकै नेकपा एमाले हो क्या।
शोभाजी, तपाईँलाई एउटा निर्मम आरोप छ के,
के आरोप छ भन्नुहोस् न?
तपाईँले आफू सँगसँगै धेरै महिलाहरूलाई उचालेर चाहिँ कुनै व्यक्तिलाई फसाउन खोज्दै हुनुहुन्छ।
कुनै व्यक्ति भनेको को महिलालाई फसायो?
त्यही तपाईँसँग त थुप्रै बलात्कृत भएका महिलाहरू हुनुहुन्छ नि होइन, तपाईँसँग बलात्कृत भएका महिलाहरू हुनुहुन्छ, तपाईँ आफै पनि पीडित हुनुहुन्छ।
हजुर हजुर हजुर,
त्यो त मैले तपाईँहरूलाई जे देखेँ त्यही भने, तर आरोप के लागेको छ भने तपाईँले चाहिँ धेरैलाई उचालेर कसैलाई फसाउन खोज्दै हुनुहुन्छ अरे ती व्यक्तिहरूलाई।
तेरो बाउले सोध। यस्तो छ सबै पीडित।
गिरोह, तपाईँहरूको गिरोह लागेको छ, तपाईँहरूको समूह छ अरे महिलाहरूको एउटा पीडितको समूह छ अरे, तपाईँहरूको त पुरै अभियान लाग्नु भएको तपाईँहरू।
सुन्नु न, एउटा कुरा भनौँ तपाईँलाई, सुन्नुहोस्, म यहाँ तपाईँलाई एउटा पत्रकार जी, तपाईँको घरमा नारी छिन्, आमा छिन्,
गुरुङले तपाईँहरूलाई भेटेपछि, तपाईँहरूसँग अङ्कमाल गरेपछि, एक किसिमको दुःख साटासाट गरेपछि, मतलब साट्या भन्दा पनि दुःख त उहाँहरू सुदनसँग के नै थियो र तपाईँहरूको दुःख उहाँले ग्रहण गरिसकेपछि, टिपोट गरिसकेपछि तपाईँहरूलाई अझै विश्वास लागेको छैन?
तपाईँहरूलाई एउटा कुरा भनौँ, सुदन गुरुङमाथि आशा भरोसा गरेको व्यक्तित्व हामी सुदन गुरुङलाई हामी जहिले पनि सपोर्ट गर्छौँ। यो देशको गृहमन्त्री सुदन गुरुङ जस्तो मान्छे पाउनु चाहिँ यो देशको नागरिकले गर्वको विषय गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँले काम सुरुवाती दिन राम्रो गर्नुभएको छ, अब आउने दिनमा काम कसरी गर्नुहुन्छ, न्याय कसरी दिनुहुन्छ, माइती घरमा दर्जनौँ पीडित त्यो माझी बस्ती यस्तो बनेको बस्ती कसरी उठाउनुहुन्छ?
माझी बसी यस्तो तपाईँले त फरक कुरा गर्नुभयो।
उठाउने दिदीबहिनीहरूलाई जुरुक्क उठाउने होइन, दिदीबहिनीहरूलाई न्याय दिएर वाउ सुदन, वाउ गृहमन्त्री, यस्तो युवा हुनुपर्छ भनेर 5 वर्षको लागि त आउनुभयो। अब 5 वर्ष यो पीडितले ल्याउने आवाज बन्नको लागि चाहिँ म सुदनजीलाई अनुरोध गर्न चाहन्छु। किन भन्दा म हरेकचोटि भनिरहेको छु, हामीले जसरी एउटा भाइलाई भाइटिकामा पूजा गरेर यमराजबाट छुटा जोगाउन खोज्छौँ, त्यसरी नै हामीले तपाईँलाई पिलर बनेर सपोर्ट र समर्थन गरिरहेका छौँ। तपाईँले यो विषयलाई चाहिँ अझै पनि नजिकबाट निहालेर त्यो पीडा मेरो हो भनेर 76जना जेएनजी, म मेरो मात्रै पीडा भन्दिनँ, 76जनाको जेएनजीको मुद्दा आज कहाँ पुगेको छ? अदालतले छोडेका छन् अपराधीहरूलाई। ती भाइ बहिनीको रगतमाथि टेकेर बनेको सरकार हो। त्यो सरकारको आमा, एकजना आमा बिचरा त्यहाँ गएर कहिले न्याय पाउने हो भनेर सदनमा पुग्दासम्म प्रश्न गर्नु परेको छ। यो विडम्बनाका साथ भन्नुपर्छ, यो छिटोभन्दा छिटो ती अपराधीहरूलाई कारावास होस् र बलात्कारीलाई फाँसी हुनुपर्छ। बलात्कारी हत्याराहरूलाई जघन्य अपराधको जबसम्म फाँसी हुँदैन तबसम्म मेरा दिदीबहिनी कहीँ सुरक्षित छैनन्। आज आफ्नो श्रीमानबाट सुरक्षित छैनन्, आफ्ना दिदीबहिनीको सुरक्षित छैनन्, आज बाटोमा हिँड्न पाइरहेका छैनन्। शोभा पाठकमाथि दुई दुईचोटि माइतीघर मण्डलामा आक्रमण भयो, आज ती व्यक्तिहरू समातेर भित्र हालेका छैनन्। एउटा प्रक्रियाको नाममा प्रक्रिया मात्रै सुरु गरिएको छ, यसले त न्याय हुँदैन।
तर
के सुदन गुरुङलाई जस्तै गरेर मार्नुपर्ने, सुदन सरी है मैले गलत भने, सुदन गुरुङले मलाई कुमार थापाले जस्तै मार्नुपर्ने हो महेश बस्नेतले र अनि मैले न्याय पाउने हो?
तपाईँले यसो भन्दै हुनुहुन्छ कि चलिरहेको छ तपाईँको हिजो आजको दिनचर्या, माइतीघर जाने आउने त्यही हो?
अब माइतीघर जाने मात्रै होइन, धेरै पीडितहरूको लागि चाहिँ आवाज बनेर उहाँहरूको न्यायको लागि हरेक ढोकाहरू ढकढकाउँदै आफ्नो न्यायसँगै त्यो माग्नको लागि हिँडिरहेको छु र अब व्यवसाय हिसाबमा यहाँ पनि गर्नु परिहाल्यो, देखिहाल्नु भएको छ।
तपाईँ अहिले व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ, हुन त यो पसल तपाईँको धेरै वर्ष भइसक्यो व्यवसाय गरेको होइन, तर तपाईँ फेरि प्रहरीले तपाईँलाई खोज्दै तपाईँलाई फेरि सकुशल भेटाएको कुरा यो के हो बताइदिनुहोस् न। तपाईँको लागि चाहिँ म नयाँ छु कि, त्यही भएर के हो तपाईँ त सकुशल हुनुहुन्छ?
होइन, मैले पहिलादेखिबाटै भनिरहेको थिएँ। अनि यस्तो थियो, मान्छेले जब जब अन्याय फिल गर्छ, जब जब आफूमाथि अत्याचार हुन्छ, तब तब चाहिँ मान्छेहरूले के खोज्छ त भन्दा हुन्छ नि त्यो अन्तिम विकल्प खोज्दो रहेछ। कुनै बेला कोही एक्सिडेन्ट भन्छु म यसलाई चाहिँ। मैले त्यो अन्याय फिल गरेँ, विगतका दिनहरू सम्झेँ, अपराधीहरू उन्मुक्ति पाइरहेको देख्दा अनि यो देशको समसामयिक स्थिति देख्दा बाँचेर चाहिँ के हुने रहेनछ है भन्ने फिल भयो मलाई र मैले त्यो सोचेको थिएँ।
हजुर।
तर नेपाल प्रहरी चाहिँ साँच्चीकै परिवर्तनको पक्षमै उभिनु भएको रहेछ र अहिलेको सरकारले एउटा सुरक्षा छ है भन्ने अनुभूत गराउनु भयो र प्रहरीले मलाई लिएर हस्पिटल जानुभएको थियो। जुन कारण थियो महेश बस्नेतको कारणले म मर्नसम्म बाध्य भएको थिएँ।
ए भनेपछि मृत्युको मुखबाट प्रहरीले तपाईँलाई खोजेर बचायो।
खोसेर लिएर आयो भन्नुपर्छ।
खोज्यो कि तपाईँलाई खोज्यो कि तपाईँ आफै सम्पर्कमा आउनुभयो?
त म कहाँ प्रहरीको बालाजुको प्रहरी, स्वयम्भूको प्रहरी, त्यसपछि परिसरको, त्यसपछि गएर धेरै प्रहरीहरूले, थाङकोटको प्रहरीले होइन, लगायत महाशाखाको प्रहरीहरू सबैजनाले चाहिँ एकदमै चासोको विषय लिएर चाहिँ उहाँहरूले मलाई बचाउन सफल हुनुभयो। म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साँच्चीकै हामीलाई यहाँभन्दा पहिला प्रहरीले मारेर काएर कुटेर जाँदाखेरि पनि त्यो प्रहरीले समाउँदैन थियो, तर अहिले परिवर्तनको पक्षमा आएको सरकार हुँदाखेरि चाहिँ प्रहरीले कमसेकम एउटा नागरिकलाई बचाउनु पर्छ भन्ने सोचको साथ मलाई बचायो। कारण महेश बस्नेतै हो। महेश बस्नेतलाई म मरेँ भने मैले जहिले पनि भनेको छु, त्यसलाई चाहिँ मलाई मार्यो भने त्यसलाई चाहिँ एउटा आत्महत्या दुरस्थान, म आफै मऱ्यो भने यसले मार्यो भने यसले मलाई मारेको चाहिँ यसलाई कानुन लाग्नुपर्छ भन्ने लाग्छ।
कुन बाटोबाट जानुहुन्छ? न्यायालयबाट तपाईँलाई त न्याय मिलेन,
यस्तो छ, न्याय मिलेन होइन, विचारधीन अवस्थामा छ,
विचाराधीन अवस्थामा भए तपाईँ किन मर्न खोजेको त?
बोल्न मिल्दैन। यस्तो थियो, प्रहरीले त्यसले हरेक पटक आक्रमण गरेर देख्नुहुन्न, माइतीघरमा स्वास्नी लाएर आक्रमण गर्ने, भौतिक आक्रमण गर्यो, तपाईँहरूले देखिहाल्नु भएको थियो।
भौतिक आक्रमण त्यो त भएकै हो, त्यो त थाहा छ।
अस्ति पनि आक्रमण देख्नुभयो, हिजो छाडी अस्तिको कुरा पनि एउटा युवालाई पठाएर एउटा बौला साइकेट्रिक जस्तो लाग्यो मलाई चाहिँ, त्यो साइको एउटा छोरी मान्छे त्यो झापले आएर चाहिँ के अरे मलाई आक्रमण गर्न लाग्यो,
एउटा युवाले कपाल फालेको होइन, बस्नुभयो त्यहाँबाट पनि।
अनि त्यहाँबाट पनि बच्यो। बार बार यिनीहरूले मार्छन् भने म आफै मर्छु नि, त्यो अपराधीले समातेर ल्याएर अनुसन्धान गर्नु पर्दैन भने पटक पटक अर्कालाई मार्ने उत्साहित गर्ने कि ईश्वरी बहिनीलाई जस्तै महेश बस्नेतले पनि मारोस् भनेको हो यो सरकारले, पक्कै पनि होइन होला।
ए भनेपछि तपाईँलाई पटक पटक मार्ने प्रयास गरिरहेछ, भइरहेको छ भनेपछि तपाईँले त फेरि ट्याकल गर्ने हो कि मर्न खोज्ने त?
हजुर,
कमजोर भएर र
ट्याकल 3 वर्षसम्म गरिसकेँ। कसैले हिजो मलाई त्यहीँ टाउकोमा समातेर थेचारिदिएको भए मेरो टाउकोमा चोट लाग्थ्यो होला, म मर्थेँ होला होइन, त्यस्तो संवेदनशील ठाउँमा लागेर मर्थेँ होला, के हुन्थ्यो, मेरो टाउको यहाँको मासु नै फुटिरहेको थियो, उसको श्रीमती आएर त्यो गरिरहेको थियो। आज 3 लाख धरौटीमा अपराधी छुटिरहेछ भने अब सरकारले के गर्ने?
को 3 लाखमा को?
महेश बस्नेतको बुढी 3 लाख धरौटीमा छुटेको होइन, महेश बस्नेतको बुढी लगायत 13 जना व्यक्तित्व
तपाईँमाथि आक्रमण गर्दै गर्दाखेरि थुप्रै समय कारागार के हिरासत बस्नु पऱ्यो नि त उहाँ, होइन?
आक्रमण गर्दै गर्दाखेरि अर्कालाई मार्न आउने अपराधी आजसम्म पूर्व पक्षमा हुनुपर्थ्यो, कारागारमा हुनुपर्थ्यो, अनि आज बाहिर खुलेआम हिँडिरहेका छन्।
तर ज्यानै त मार्नु भएको
सरकार कहाँ छ? ज्यान मारिसकेपछि गर्ने हो, तपाईँहरूले खोजेको यही हो। कुमार थापाले जस्तो ईश्वरी बहिनीलाई जस्तो शोभा पाठकलाई मार्न पर्थ्यो,
भनेपछि तपाईँले चाहिँ महेश बस्नेतलाई मात्रै होइन, महेश बस्नेतको श्रीमतीलाई समेत थुन्नु पर्थ्यो भन्दै हुनुहुन्छ त्यसो भए
कारागारभित्र राख्न पर्थ्यो पूर्व पक्षको लागि। यो अन्तर्राष्ट्रिय लेभलमा जाने मुद्दा हो। मलाई धेरैवटा देशबाट धेरैवटा दाईहरूले तिमीले चाहिँ त्यो ऊ गरेर पठाऊ, हामी यहाँबाट मुद्दा लड्छौँ, यो माइतीघर जस्तो संवेदनशील ठाउँमा तिमीमाथि भएको आक्रमण यो घोर आपत्ति छ र तिम्रो यो चाहिँ इन्टरनेसनल ल ऊ मार्फत म लड्छु भनेर मलाई धेरैवटा देशबाट चाहिँ धेरैजना लयरहरूले फोन गर्नुभएको छ।
सपोर्टको लागि।
तपाईँहरूले सपोर्टको लागि होइन, विदेशबाट मुद्दा लड्न खोज्दै हुनुहुन्छ, यहाँ छोड्नु न, सपोर्ट मात्रै हो र उहाँहरू आफ्नो पे गरेर आफै मुद्दा लड्नलाई इन्टरनेसनल अदालतमा मुद्दा हाल्नलाई तयारी गर्दै हुनुहुन्छ। उहाँहरूले मलाई फोन गरिरहनु भएको छ कि शोभा तिमी नआत्तियौ, तिमीलाई मार्न दिँदैनौ, यो मऱ्यो भने पनि यो अपराधीलाई हामी छोड्ने छैनौँ, ज्यान मारा मुद्दा लगाउनुपर्छ महेश बस्नेतलाई। अस्ति म बाँचे मात्रै महेश बस्नेतको श्रीमतीलाई मलाई मार्न आएका हुन्, ज्यान मारा उद्योग जस्तो मुद्दामा यो न्यायाधीशले कसरी छोड्यो?
अब यो नयाँ सरकारका सांसदहरूको तपाईँले हेर्नु भएको छैन, अब उफ्रिने, झम्टिने, अपशब्दहरू प्रयोग गर्ने, खुट्टा भाँचिदिन्छु भन्ने मन्त्रीले अघि, अनि फेरि एकजना सांसदले गाडीबाट बाहिर मन्टो निकालेर टिकटक बनाउनु भएको छ, एकदम सुन्दर सांसद भनेर चर्चामा छिन् उनी। यो चटक भनेर भन्छन् के मान्छेले,
एउटा कुरा सुन्नुहोस्, तपाईँलाई म दिनदिनै माइतीघर मण्डलामा गएर बोलिरहेको कुरा सुन्नु भएको छ होइन? म माइतीघर मण्डला अहिले पनि जान रेडी नै थिएँ क्या, हिजो पनि बोलेर आएको हो। यदि कसैले एउटा मान्छेलाई मानवताभन्दा बाहिर गएर, मानव अधिकारभन्दा बाहिर गएर कसैको खुट्टा भाँच्छु, तँलाई कुट्छु, मार्छु भन्छ भने यो चाहिँ म घोर भर्सना गर्छु र निन्दा गर्न चाहन्छु। यो गर्न पाइँदैन, मानव अधिकार सबैको हुन्छ, पाइँदैन, कानुनभन्दा माथि कोही पनि छैन।
कानुन हातमा लिन पाइँदैन।
अर्को कुरा सुन्नुहोस्, ल ठिक छ त्यो त गर्यो, ज्वालाजी आइपुग्नु, ल अरू कुरा त सबै ठिकै छ, केही भएन होइन। के अरे मार्छु काट्छु यो गर्छु त्यो गर्छु भन्ने कुरा त मिल्दैन नि त कसैले कसैलाई, चाहे मन्त्री होस्, चाहे राम्रो पार्टीको होस्, चाहे अर्को पार्टीको होस्, केही फरक पर्दैन। तर कानुन अनुसार कारबाही चाहिँ गर्नुपर्छ त्यो व्यक्तिलाई।
तपाईँ यसो भन्दै हुनुहुन्छ कि ईश्वरी भुजेल जस्तै मलाई के बनाउनु खोज्या हो?
महेश बस्नेतले मारेपछि अनि सुदन गुरुङले मलाई न्याय दिने हो भनेको हो के?
सुदन गुरुङले त तपाईँहरूलाई अब आशा छ कि छैन ठ्याक्कै भन्नुहोस्।
मलाई धेरै आशा छ सुदन गुरुङप्रति, हरेक पीडितहरूको आशा छ, हरेक व्यक्तित्वको आशा छ, आधा आकाश ढाक्ने नारीहरूको आशा छ, पीडितहरूको आशा छ।
आशा छ भने त उल्टै प्रशंसा पनि गरिरहने फेरि आलोचना, प्रशंसा पनि गरिरहने फेरि आलोचना गरिरहने, यो कुन
आलोचना गरे होइन, छिटो गर्नु पर्यो, मरिसकेपछि गर्ने होइन भनेको हो के?
अहिले त्यसो भए तपाईँले चाहिँ पछिल्लो समय
तपाईँ सुन्नुहोस् न, कहाँ 58 सालको घटना, कहाँ माइती घरमा दिदीबहिनी लम्बतार परेर बसिरहेका छन्, आफ्नो ज्यान सुरक्षित छैन, राज्यमा एउटा नागरिक सुरक्षित छैनन्। यो घटना अगाडि सारेर क्र्याप ज्याप बनाएर यी अपराधीहरूलाई, हत्याराहरूलाई, भ्रष्टहरूलाई ल्याएर कोच्ने हो कि 58 सालको राजदरबार काण्ड लिएर आएर अगाडि सार्ने हो त?
तर 58 सालको राजदरबारको काण्ड, राजा मरेको कुरा ठुलो कि तपाईँको कुरा ठुलो हो र?
ए के भन्नुभएको? मरिसकेका मान्छेको कुरा ठुलो कि जिउँदोमा मार्न लागेका मान्छेको कुरा ठुलो?
तर मरिसकेका मान्छे एउटा सत्ता परिवर्तन अथवा सत्तालाई चाहिँ धक्का पुग्ने गरी तपाईँले कहाँ तपाईँको कुरासँग राजाको कुरा जोड्या त फेरि यसरी अवमूल्यन गर्न मिल्छ कुनै पनि कुराको महत्त्वलाई?
सत्ता परिवर्तन होइन, छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ। पहिलो कुरा सुन्नुहोस्, मेरो कुरा तपाईँलाई म भन्दैछु, मेरो कुरा छ होइन, तपाईँलाई म भन्दैछु, मेरो कुरा सुन्नुहोस्। पहिला भोक लागेको मान्छेलाई जे छ त्यो खाना दिएर पेट भराउने हो कि म भोलि लिएर आएर भात खाउँछु भनेर बस्ने हो त? त्यो त होइन। एउटा पीडितहरू सोलुसन गर्ने कुरा काण्ड छन्, यत्र धेरै गिरिबन्धु काण्ड छ, वाइट बडी काण्ड छ, दुनियाँ कोशीका काण्ड छ, महाकाली सन्धिका कुराहरू छन्, दुनियाँ कुराहरू छन्। एक काण्डै काण्ड नदीनाला बेचेर खाएका छन्, गिरिबन्धु बेचेका छन्, दुनियाँ बेचेर खानेहरूका काण्ड अगाडि छैनन्। अनि त्यो राजदरबारको चाहिँ कहाँबाट आयो?
राजदरबारको कहाँबाट आयो भन्दा पनि मेरो चाहिँ किन भएन भन्ने हो कि अरूको कुरा चाहिँ किन भयो भन्ने हो त?
सुन्नुहोस् न, त्यो होइन हामीले भनेको जल्लो बल्लो र तत्कालीन कुराहरू चाहिँ तत्काल प्रमाण नष्ट नहुने कुरा हो नि त।
साँच्चीकै न्यायप्रेमी जनताले त आफ्नो कुरा सँगसँगै अर्काको कुरा हो।
त्यो भनेको त अब हुने जति भइसक्यो, 58 सालको कहाँ, 83 सालको कहाँ, अहिलेका कुराहरू प्रमाण नष्ट गर्ने व्यक्तित्वहरूलाई चाहिँ क्र्याप ज्याप बनाउने, भित्र जाक्ने होला नि त।
तपाईँले भने जस्तो कराप झ्याप पारेर जेल त लग्या हो गृहमन्त्री सिङ्गो, तर फेरि प्रहरीले छोडिदिइहाल्यो, अदालतले छोडिदियो, अदालतले छोडिदियो।
त्यही भएर त परिसर मैले भनिरहेको छु, प्रहरीले छोड्या होइन, प्रहरीलाई खबरदार, यो बोल्न मानिँदैन, अदालतले छोडेको, त्यसैले त हामी अदालतमाथि प्रश्न चिन्ह उठाइरहेका छौँ।
तपाईँ जस्तै तपाईँ जुन भन्नुभयो नि कराब पार्ने भन्नुभयो नि, त्यो जोस त गृहमन्त्रीले पनि देखाएका हुन् नि, काम लागेन त्यो जोसको त च्याप्पै समाते फेरि छोड्नु पर्यो।
अदालतसँगको हाम्रो कुरा हो क्या, केही होइन। गृहमन्त्रीज्यूले गरेको काम स्वागत योग्य थियो, गर्नुभयो, तर अदालत यही भर्ती केन्द्र भएको कारणले, यही ठुला दलालहरूले भरेको कारणले आज चाहिँ हरेक पीडितहरू मर्न परेका छन्, कति पीडितहरू मरिरहेका छन्, कति पीडितलाई मार्नलाई प्रोत्साहन भइरहेको छ र कति अपराधीहरू उन्मुक्ति पाए
सुदन गुरुङले त पीडितहरूलाई भेट्नुभयो नि, तपाईँलाई भेट्नुभयो भएन?
होइन। भेट्यो, सबैजनाले भेट्नु भने
तपाईँलाई भेट्नुभयो कि भएन? माइती अनि के छ, आश छैन तपाईँलाई?
सबैजनाले भेट्नुभयो।
अब गृहमन्त्रीले भेटेपछि तपाईँ फेरि अनि
सुन्नुहोस् न, गृहमन्त्रीले भेटे नि प्रधानमन्त्रीले भेटे पनि काम गर्नु पर्यो क्या। हामीलाई भेटको, हामीलाई भेट्नुपर्ने छैन।
काम भयो कि भएन? सुदन गुरुङबाट तपाईँलाई काम भयो कि भएन?
म सुदन गुरुङसँग नै न्यायको महसुस भएको छैन।
न्यायको महसुस भयो कि भएन?
सुदन गुरुङले न्याय दिनुहुन्छ भन्ने आश गरेको छु, तर मलाई माइती घरको मण्डलामा जुन आक्रमण भयो त्यो आक्रमणबाट चाहिँ न्यायको अनुभूत थोरै खुड्किला गरे, तर न्यायाधीशहरू उस्तै झङ्गाडिएका छन्। न्यायालयका न्यायाधीशहरू खबरदार। अब यो सरकारलाई म भन्न चाहन्छु, यो न्यायाधीशहरू बढार्नुपर्छ, सफा गर्ने अब अदालत हो।
प्रधानमन्त्री
अदालतबाट अपराधीले अपराध गर्छ, प्रहरीले समाउँछ, अनुसन्धानको अभियोग दर्ता गर्छ, न्यायाधीशहरू टन्न मटाएर झ्याप्प छोड्छन् बाहिर। के मान्छे मार्नको लागि छोडेको हो? आज कुमार थापाले ईश्वरी बहिनीलाई मारी, भोलि शोभा पाठकको श्रीमतीले शोभा पाठकलाई मारोस् भनेर छोडिदिएको हो। अहिले पनि महेश बस्नेतलाई बाहिर छोड्नुको उपज के हो त? आज खुलेआम हिँडिरहेको छ ऊ, हरेक दिन आएर मलाई आक्रमण गर्न व्यक्ति पठाइरहेको हुन्छ।
न्यायालयको अब प्रधान न्यायाधीश हेर्नु त, डाक्टर मनोज कुमार शर्मा चारौँ वरीयतामा रहेका व्यक्तिलाई ल्याएर सरकारले बनाएको छ, बालेन सरकारको रोजाइमा परेका व्यक्ति, अनि तपाईँले अझै पनि न्यायालयमा प्रश्न उठाउने?
बालेन सरकारले नै तपाईँ एउटा कुरा भन्नु, बालेन सरकारले रोजेको होइन, परिवर्तनको पक्षले रोजेको, स्वच्छ र निश्चल व्यक्तित्व खोजेको।
तपाईँ त सरकारलाई सपोर्ट गर्ने मान्छे होइन।
त्यो भएको कारणले आज मनोज शर्मा आउनु भएको छ, उहाँलाई म यहाँबाट बधाई तथा कार्यकालको शुभकामना भन्छु। तपाईँ पनि अरू न्यायाधीश जस्तो नहुनु होला। तपाईँले गर्न खोजेको कामहरू हामीले स्वागतयोग्य मानेका छौँ, हरेक मुद्दाहरू हामी लाइभ गर्छौँ भन्नुभएको छ। सकेसम्म यो टेक्नोलोजी चाँडै नै त्यहाँ चाहिँ लागु होस्। बालेन शाहले लिएर आएको होइन, त्यो हामी सबै जनताले रोजेको व्यक्तित्व हो। अर्को कुरा बुझ्नुहोस्, न्यायालयमा एकजना त फेरियो, टाउको फेरियो, हात खुट्टा उस्तै छ, हातमा पनि त्यो हुन्छ नि त्यो के अरे लुतो लगाइरह, यता पनि लुतो लगाइरहेछ, यता नि लुतो लगाइरहेछ, यो टाउको मात्रै फ्यालियो, लुतो त जस्ता जस्तै छ।
लुतो भने चाहिँ को फेरि?
अरू न्यायाधीशहरूले त अन्यायमाथि अन्याय गरिरहेछन्।
न्यायालयको विरुद्धमा बोल्नु उनी उचित हुँदैन होला शोभाजी।
किन हुँदैन? मैले पाएको छु दुई दुईवटा, मैले दुई तिनचोटि, मैले मात्रै होइन, मलाई ज्यान मार्न आउने व्यक्तित्वलाई किन छोडियो?
तपाईँले न्याय पाउनु भएन भन्दैमा के अरूले न्याय नपाएका छ र?
मलाई एन्सर दिनुपर्छ, न्याय परिषदले दिनुपर्छ। न्याय परिषदमा मुद्दा हालिसकेपछि न्याय परिषदले यसको निरूपण गरेर देखाउनुपर्छ। त्यस्ता व्यक्तित्वलाई लिएर आएर अनुसन्धान गर्नु पर्दैन। अरूको त विवाह हुन्छन्, हरेक कुरा हुन्छ, तर आज न्यायालय चाहिँ छाडे छोडिदिने हो
न्यायालयमाथि बोल्ने तपाईँ
के? न्यायालयमाथि न्यायालय चाहिँ कहाँ ठिक छ त?
अन्तिम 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 शक्ति होइन न्यायालय भनेको न्यायको लागि।
न्यायालय अन्तिम शक्ति हो, तर स्वच्छ पारदर्शिता हुनुपर्छ। ज्यान मार्न आएका सार्वजनिक ठाउँमा घटना भएको व्यक्तित्वलाई कसरी छोड्यो?
प्रहरी निर्मम रहेन, प्रहरी सुधारको पक्षमा रहेछ, प्रहरी सुध्रिएछ, तपाईँलाई प्रहरीले बचायो भन्नुभयो नि। तपाईँ त निडर व्यक्ति होइन र तपाईँ त अरूको लागि लड्ने व्यक्ति होइन, आफै मर्न तम्सिने। यो त तपाईँबाट अरू चेलीहरूले के सिक्ने शोभाजी?
यस्तो छ, सबै चेली होइन, सबै चेलीहरूको लागि 3 वर्षदेखि सडक सङ्घर्ष गर्दै माइतीघरको मण्डलामा आवाज र हरेक तपाईँहरू जस्तो मिडियाको साथीहरूको साथ सपोर्ट गर्दै हरेक दिदीबहिनीलाई बचाएको मान्छे हो।
मर्न सिक्ने?
आज जमुना बहिनीले शोभा दिदीको कारणले बची भन्छन्, रश्मिला बहिनी त्यहीँ छिन्, अर्को सहारा बहिनी त्यहीँ छिन्, हरेक पीडित आउँदैछन्। अस्ति मात्रै एकजना दिदी तपाईँले देख्नुभयो होला सम्भार डबलीमा चितवनदेखि आउनुभयो, कञ्चनपुरदेखि हिजो फोन गरिरहनु भएको छ, दाङदेखिको पीडित, सिमरादेखिको पीडित। मैले यो पिरियडमा हेरेको मुद्दाहरू लगभग लगभग 25-30 जना भइसक्यो होइन। उहाँहरूसँग यसरी लडिरहेको छु म भनेपछि उहाँहरूलाई त बचाउने कोसिस गरिरहेको छु मैले बारम्बार।
पनि चिन्छन्, कुख्यातलाई पनि चिन्छन् क्या। प्रख्यात भन्ने कि कुख्यात भन्ने, यिनीहरू कुख्यात हुन् क्या। कुख्यात यहाँ धेरै छन् नि मिडियाहरूमा।
एउटा श्रीमानको
अनेकौँ मान्छे, कति कति मान्छे बोलेरै भाइरल भइरहेछन्, कति मान्छे शरीर देखाएर भाइरल भइरहेछन् होइन। भाइरल हुनुको लागि एकजना एउटा टिकटकर, टिकटक चलाउने लाइभ साइभ बस्ने एकजना केटी होइन, उसले एउटा भिसी काण्ड मचाएछ विदेशमा आफ्नो गिफ्टरलाई पुरै सर्वाङ्ग पुरा होइन देखाएर ऊ गरेर होइन, त्यो 9-10 मिनटको भिडियो छ होइन।
हो।
त्यो भिडियो मलाई आएको थियो एकचोटि, तिमीहरूले मेरो इन्टरभ्यू पनि ल्याएको थियो, याद छ? मैले नाम भनिनँ नि। कारण के रहेछ थाहा छ? त्यो त होइन उनीहरूको प्लानिङ रहेछ मौका पुऱ्याउने।
ए
जयकिशन बस्नेत डराउँदैन, त्यसले बाहिर मिडियामा ल्याइदिन्छ होइन, त्यसलाई चाहिँ दिनुपर्छ भनेर मलाई त्यसरी जाल बुनेर त्यो भिडियो मौका पठाइरहेको रहेछ क्या।
ए भाइरलको लागि तपाईँले बोलिदियो भने भाइरल हुन्छ।
मैले त्यो बेला मैले त्यो केटीको नाम लिइनँ, तिमीहरूले त धेरै सोधेको थियो नि नाम भनिदिनु न भनेर होइन, भिडियो त देखाइदिएँ मैले तिमीहरूलाई।
हो।
उनीहरूको त उद्देश्य नै के रहेछ भने जयकिशन बस्नेतलाई यो भिडियो पुरा भने उसको साथी मार्फत मलाई आएको थियो क्या। पछि पो मैले थाहा पाएँ क्या, जसले मलाई भिडियो दिएको थियो उनीहरू त ठाउँ ठाउँमा मिटिङमा होइन मैले फोटो भिडियोहरू देखेँ क्या, उनीहरू त जिग्री रहेछन्।
ए
जयकिशनलाई दिएपछि उसले त सयौँ मिडियामा भाइरल गराइदिन्छ, नाङ्गो शरीर नेकेट घिनलाग्दो त देखाएर च्याती च्याती त्यो चिज पनि होइन जयकिशनले भाइरल गराओस् भनेर होइन मगा आइपुगेको रहेछ क्या। मैले त्यो बेला नाम नलिएर राम्रो गरेको छु, उनीहरू त होइन भाइरल बन्नलाई पो रहेछ। जुन दिन मैले तिमीहरूलाई त्यो इन्टरभ्यू दिएको थिएँ नि एक महिना अगाडि, त्यही दिन भोलिपल्ट मसँग जोडिन आएको थियो टिकटक लाइभमा। त्यति हाम्रो समाज हाम्रो मान्छेहरू त्यति गिरिसक्यो क्या।
त्यो थाहा पाएपछि भिडियो डिलिट गरिदिनु भयो तपाईँले।
कुन त्यो भिडियो त मैले त्यो यस्तो विकृति आइरहेछ, मैले अझ त्यो केटीको सपोर्टमा त्यो गिफ्टरको हो जसले त्यो उसको भिडियो भाइरल बनायो भने कहाँको गिफ्टरले बनाउनु, उनीहरूको मिलीभगत पो रहेछ।
भनेपछि त
भाइरल हुनको लागि यस्तोसम्म गर्छ भन्ने कुरो क्या। र नेपाली ब्रो र त्यो केटी के आचार्य, प्रतीक्षा आचार्य, यिनीहरू भाइरल हुनको लागि त्यो के हो यिनीहरूले।
प्रतीक्षा आचार्य।
अब अहिले नेपाली ब्रो त जेल गइहाल्यो, त्यो त किस त नर्मल हो यिनीहरूको लागि। यिनीहरूले होइन होटेलमा गएर होइन घोपाजी गरेर भिडियो पनि हाल्न बेर लाउँदैन थियो, घोपाजी उपाजी के के हुन्छ होइन, नेकेड भिडियोहरू पनि हाल्थ्यो यिनीहरूले भाइरल हुनको लागि।
अब यसरी सम्झाउँदा सम्झाउँदै नटेरेर त्यो हरकत गरेको व्यक्तिलाई के सजाय माग गर्नुहुन्छ तपाईँ?
अब मैले माग गरेर पाउने होइन, मेरो माग त कि फाँसी कि देश निकाला। यस्ता अपराधीहरूलाई पालेर फाइदा छैन क्या। पाल्ने त हामीले पनि, तिमी हामीले मेहनत गरेर होइन 24 घन्टामा म त होइन 20-21 घन्टा काम गर्छु, 3 घन्टा सुत्छु कि म। तिमीहरू पनि त्यही होला कयौँ मान्छेहरू, अरू मान्छे धेरै नेपाली जनताहरू दुई छाक हातमुख जोड्नको लागि होइन धेरै मेहनत गर्नु परेको हुन्छ। नुनदेखि सुनसम्म हामीले पुरा कर तिरेर हुन्छ, लुगा होस् खाद्यान्न होस् हरेक चिज। झन् योपालि नयाँ सरकारले के के नै गर्ला भनेको होइन, योपालि झन् कर बढाएर आयो। मर्दासम्म यहाँ कर तिर्न पर्ने, स्वास्थ्यमा कर तिर्न पर्ने ल्यायो। वाह स्वर्णिम वागले वाह, खुब खुब भयङ्कर अर्थमन्त्री भन्ने सबले हल्ला हल्ला गरेको थियो होइन, कस्तो अर्थमन्त्री रहेछ नि बुझिहाल्ने। अब यस्तो महँगीमा यस्ता ज्यानमाराहरूलाई होइन किन हामीले पालेर राख्ने होइन? यस्तालाई कि फाँसीको सजाय ल्याउँ कि देश निकाला गरिदिउँ।
दुईटामा एक। अहिले त उनले त यो घटनाबाट बच्नको लागि आफू डिप्रेसनमा रहेको कुरा प्रहरीलाई बयान दिएको छ अरे। के हो यो डिप्रेसनमा भएपछि छुट पाइन्छ, सजाय कम हुन्छ भनेर उनले यो रचेको जालो हो?
त्यही होला, त्यही होला। डिप्रेसन होइन त्यो मान्छे नै पागल हो नि, बरु पागल बनायो भने त्यसले अन्त डिप्रेसन नै अर्को पागलपनको एउटा रूप हो होइन।
ए पहिलो लक्षण हो। के यो?
त्यसो भनेर पाइँदैन। एउटा कुरो होइन, मैले अघि नै भनेँ नि, कानुन पनि अलि हाम्रो राम्रो हुनु पऱ्यो क्या।
हो
नेपाली ब्रोलाई सजाय त हुनैपर्छ। यो कानुन बनाउने मान्छेले कसले बनायो क्या? म सरकारमा हुने भए त होइन, यो कानुन बनाउने मान्छेलाई सजाय हानिदिन्थेँ कि म त। त्यो ईश्वरी भुजेल भन्नेको अहिले मृत्यु हुँदैन थियो क्या।
हो।
यदि अदालतले ल तिमीहरू त्यो जुन घर छ तिमीहरू आधी आधी बाँडेर लि भने भए यो हत्याकाण्ड मचिँदैन थियो।
यहाँ त सिन्दुर मात्रै छुट्याइदियो, दोस्रो बिहे गर्न मिल्ने दुइटैले।
यदि त्यो घर यिनीहरूलाई लोइन्सलाई आधी आधी गर्दा भए होइन नेपाली ब्रो मक्ख पर्थ्यो होला क्या। त्यो नर्स पनि भित्राउनु पाउने होइन।
जेठी कान्छी
जेठी त अब डिभोर्स भएपछि अब पढाइ भइ नै हाल्यो होइन। आफूले मन पराएको केटी पनि भर्खरको अब 42% नेपाली ब्रोले त्यो केटी कति नै भयो होला र 22-25 होला होइन, नयाँ माल पाउँथ्यो।
हो
यसलाई यो बौला छ किनभने अदालतले घर पनि स्वास्नीको नाममा गरिदियो नि त होइन, त्यो भएर यो बौला हो क्या।
हो।
मलाई सल्लाह लिन आयो भने चाहिँ म त्यो भनिदिन्थेँ ईश्वरी भुजेललाई पनि नेपाली ब्रोलाई पनि, तिमीहरू अब नभएसँगै चाहिँ मैले पहिला पनि एकचोटि यो तिमीहरूलाई होइन मैले त्यो हाम्रो सागरको अफिसमा इन्टरभ्यू भएको थियो कि स्टार मिडियाहरूमा, त्यो बेला पनि मैले यो बारेमा बोलेको छु। लगभग एक वर्ष भयो होला यिनीहरूको त्यही यो ईश्वरी भुजेलले नेपाली ब्रोलाई बलात्कारको आरोप लगाए बेलाको कुरो हो क्या। यिनीहरू अब मिलेर त बस्न सक्दैनन्, यिनीहरू छुट्टिनुहोस् भनेर त्यो बेला पनि मैले भनेको थिएँ कि। तर छुट्टिनु त छुट्यो, यहाँ सम्पत्तिले यहाँ अलिकति ऊ खेल्यो क्या। ज्यान भएपछि सबै चिज देख्न पाइन्छ त होइन।
अदालतले त अब केटीको नाममा गरिदियो, अब आफ्नै ज्यान गएपछि त्यो घर अब कसले चाहिँ भोग चलाउनु पर्ने त होइन?
एउटा लास एउटा जिउँदो लास।
अनि बेकार त बच्चाहरू त्यो दुईवटा छोराहरूको बिचल्ली त्यो हो नि त।
अब यो सँगै हिजोको दिनमा तपाईँले सम्झाउँदा नटेरेको अब एक हिसाबले तपाईँलाई साथी मानेर त सम्भवतः उहाँ क्यामेरा ठाडो पार्दै आयो होला होइन र? अब तपाईँ
त्यो साथी होइन क्या, त्यो के भन्छ नि त्यो एउटा अर्को यो मिडियामै एउटा भाइरल मान्छे छ क्या, त्योभन्दा नि गइगयो हो क्या, बोलाउँदै नबोला ठाउँ नि गइदिने क्या। एउटा अर्को मान्छे पनि छ क्या त्यो सामाजिक सञ्जालमा एकदम भाइरल पुरा, तिमीले बिहा गरिरहेछौ भने होइन तिम्रो बिहामा नै पुगिदिन्छ।
दुईटा कुरा बोलिहाल्ने फेरि।
अनि त्यो कसैले त्यो खाता लिएर गएको हुन्छ नि त्यो लगाइदिनुलाई एकैछिन दिनु त भनेर मागेर आफू लगाइदिन्छ क्या, त्यस्तो मान्छे पनि देखाएको छु क्या। त्योभन्दा नि गइगयो फेरि नेपाली ब्रो हो क्या।
भोलि नेपाली ब्रो छुटेर आयो भने तपाईँको सम्बन्ध के रहन्छ?
मेरो न पहिला थियो मेरो केही न केही,
घृणा गर्नुहुन्छ?
म पहिला पनि मनपर्ने मान्छे होइन मेरो यो, अहिले पनि, अहिले त झनै मलाई घिन लाग्छ यो पार्टीकै कुराहरू न। घरि राजावादी आन्दोलनमा हिँड्दा हुन्थ्यो, अहिले फेरि रासोपाको कार्यकर्ता अरे फेरि
सदस्यता
सदस्य रहेछ फेरि, सायद एमाले माओवादी काङ्ग्रेस पनि हुनसक्छ त्यो मान्छे।
होइन। तपाईँले सुरुमा मैले तपाईँलाई जोड्दै गर्दाखेरि तपाईँले होइन भनेर इन्कार गर्नुभयो, तर कलाकार बन्छु भनेर म्युजिक भिडियो पनि खेलेको छ क्या नेपाली ब्रोले।
यस्ता मान्छेको कुराहरू हुन्छ, त्यस्तालाई म्युजिक भिडियो खेलाउने मान्छे अब त्यो भन्दैछु त त्यस्ता मान्छे अरू पनि छन् क्या, त्यस्तै गायक गायिकाहरू छन्। प्रख्यात बन्ने कि कुख्यात बन्ने भन्ने कुरो हुन्छ नि त, कुख्यातै बन्न चाहने मान्छेहरू पनि छन् नि त। मैले उदाहरण दिएन, टिकटकको त्यो केटी आफ्नो नाङ्गो भिडियो बनाएर मौका पठाएर साथी मार्फत मिडियामा हाल्न खोज्ने मान्छे हुन्छ नि त। मैले मिडियामा त्यो भिडियो हाल्दा भए उता रातारातो गङ्गु छेत्री जस्तो रातारात भाइरल हुन्थ्यो, उसको चाहना त्यो रहेछ त्यो केटीको। म चाहिँ त्यही केटीको सपोर्टमा बोलिदिएर अस्ति एक महिना अगाडि। यस्तो जमाना छ क्या। अनि होला म्युजिक भिडियो खेल्यो होला, म्युजिक भिडियो दुई चारवटा खेल्दैमा कलाकार हुँदैन क्या। उसँग नेपाली ब्रोलाई केही फेरि धेरै खेलाएन उसले, मलाई थाहा छ कुन एउटा एक दुईवटा म्युजिक भिडियो त उही छ भनेर मैले छोडिदिएको छु।
ए नेपाली ब्रो छ भनेपछि तपाईँले त्यो म्युजिक भिडियो छोडिदिनु भयो।
एउटा सुनिल सिंह ठकुरी भन्ने मेरो साथी छ, जापानबाट फर्केको थियो, अनि कुन चाहिँ त्यो घन्टा जस्तो लभ भन्ने गीत थियो, त्यसमा म थिएँ।
ए
अनि यहाँ यो कमलादीको त्यो स्काई टावर छ नि, त्यहाँ सुटिङ भनेको थियो, मुनि नै मैले नेपाली ब्रोहरूलाई देखिहालेँ, लगायत अरू त्यस्तै कुख्यातहरू फोन अफर दिएँ हिन्दीमा, खेलिनँ मैले,
ए सुटिङ स्पटमा पुगिसकेको मान्छे नेपाली ब्रो देखेपछि तर्सेर फर्किनु भयो कि यो मान्छेसँग सङ्गत गर्नु हुँदैन भनेर
म खेल्दिनँ यो भनेर। मैले त्यस्तो कैयौँ गीत छोडिदिएको छु।
पैसा लिनु भएको थियो कि थिएन?
थिएन, साथीको गीत थियो, साथीको गीत सुनिल सिंह ठकुरी मेरो पहिलेदेखिको मित्र हो, उसको अस्ति अर्को एउटा खुट्टा तान्दै गरेर पनि मैले भयङ्कर प्रचार प्रसार गर्दै आयो टिकटकतिर होइन। तर मैले यही यिनीहरूकै यो कुख्यात ग्याङहरू त्यहाँ मुनिदेखि को को भन्दा यो भन्यो होइन, त्यसपछि मैले मोबाइल अफर दिएँ हिन्दीमा। अनि यसले त्यो जति पनि गीत खेलाएको छ नि, अब योसँग केटीहरू टन्नै हुने, अनि केटीको लोभमा नि खेलाउँछन् क्या केटाहरू, त्यही त नि साला बोकाहरू। अब नेपाली प्रोसँग त केटीहरूको हुल हुन्छ, हामीले पनि चान्स पाइहाल्छौँ कि भनेर पनि खेलाउँछ क्या त्यसलाई। त्यो एक दुईवटा म्युजिक भिडियो खेल्दैमा कलाकार भन्नु भएन क्या। त्यसमा त हामी सारा नेपाली कलाकार, अहिले टिकटक नचलाउने मान्छे छैन होला नि, कमै होला नि।
15 सेकेन्ड जसले पनि नाचेको छ।
अनि सबै कलाकार त त्यसमा रिल्स चाहे फेसबुकमा होस् चाहे इन्स्टाग्राममा होस्, रिल्स हान्ने मान्छेहरू पनि टन्नै छन्, सबैलाई कलाकार भन्न मिलेन नि त। अनि यस्ता मान्छेलाई कलाकार भनेर कलाकारिताका लागि बेइज्जत नगरौँ, यस्तालाई कलाभन्दा कलाकार भए होस्, त्यही भन्न चाहन्छु।
हो।
तर यो घटनामा त्यही मैले चाहिँ अहिले यो दुई हप्तामा आफूले आफ्नो मनबाट आएको कुरा चाहिँ के हो भने हाम्रो नेपाली कानुन जो अगाडि मैले भनेँ नि, यो पनि सच्याउनु पऱ्यो क्या। र यसको यिनीहरूको सङ्गत पनि राम्रो भएन क्या। नेपाली ब्रोलाई उचाल्ने एउटा भिन्दै ग्याङ, नेपाली ब्रोको स्वास्नीलाई उचाल्ने अर्को भिन्दै ग्याङ, यिनीहरूको टिकटकमा हेर न कस्तो कस्तो चिज आएको छ पहिला लोग्ने स्वास्नी के।
ए त्यो उचालेकै भरमा यो दुर्घटना घट्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
एउटा भिडियो ऊ आएको छ नेपाली ब्रोको, त्यो कान्छो चाहिँ छोरो छ नि 4 वर्षको, लाइभमा टिकटक लाइभमा होइन, बाउलाई त छुरी धसेर मार्नुपर्छ भन्छ यार।
4 वर्षको छोराले?
त्यो नेपाली ब्रोको स्वास्नी लाइभ आइरहेछ टिकटकमा, हेर नि त अहिले पनि भाइरल छ।
मैले त्यो बेला प्रत्यक्ष लाइभ नै हेरेको थिएँ होला। अरे के देख्नु पऱ्यो भन्ने भएको थियो कि मलाई। 4-5 वर्षको बच्चाले छुरी धसी धसी मार्नुपर्छ, छाला काटेर मार्नुपर्छ भन्छ 4 वर्षको बच्चा। त्यो घरमा वातावरण कस्तो रहेछ सोच न। लोग्ने नि भाइरल बन्न खोज्ने, स्वास्नी पनि भाइरल बन्न खोज्ने, बिचरा बच्चाहरूको बिचल्ली भयो नि त। यही घटना देखेर कतिले लोग्नेले स्वास्नी मारिरहेछन् अहिले। नेपाली प्रहरीले त मारे, हामी किन नमार्ने भनेर भक्तपुरमा मार्दैन।
मारे।
त्यही भएर कानुन सच्याउनु पऱ्यो क्या, जसको गल्ती छ त्यसलाई सजाय दिने क्या।
यो घटना नघटोस् भनेर तपाईँहरू चलचित्र बनाइराख्नुहुन्छ, चलचित्रले त्यो सबै कुरा समाजको कथा यथार्थ देखाइराख्नुहुन्छ, तर पनि घटना न्यूनीकरण भएको छैन, झन् प्रोत्साहन भएको जस्तो देखिन्छ क्या। के हो तपाईँहरूको कथावस्तुमा अझै दम नपुगेको हो?
नेपाली फिल्म कतिले नै मान्छेले हेर्छन् भने नेपाली फिल्म हेर्ने मान्छेले यस्तो गर्दै गर्दैन।
ए अँ
सिधा भने मैले नेपाली फिल्मलाई माया गर्ने दर्शक भनेको होइन, यो देशलाई माया गर्ने दर्शक हो क्या।
अँ अँ
जसले देशलाई माया गर्छ आफ्ना साथीभाइ आफन्तलाई नि माया गर्छ क्या, यसरी बुझ न।
भनेपछि यो अपराधी मानसिकता बोकेका मान्छेहरूले विशेष गरी विदेशी कसरी मार्ने मोडर सहितको विशेष गरी
किनभने विदेशी फिल्म हेरेर आउँछन्। किनभने कति मान्छे मैले देख्छु क्या, अस्ति म यसरी टिकटक लाइभमा आइरहेको थिएँ, जयकिशन चिन्नु त म चिन्दिनँ, म नेपाली फिल्म हेर्दिनँ भने क्या एउटा केटीले। अनि त्यस्तो पुस्ता आइसक्यो। अनि यिनीहरू नेपाली फिल्मलाई माया गर्ने भने म किन यो देशप्रेमी भन्छु भने होइन, नेपाली फिल्म 1-2 करोड 3 करोड म्याक्सिमम् 5 करोडमा बन्छ। त्यही हलमा विदेशमा बनेको सयौँ करोडको फिल्म पनि चलिरहेको हुन्छ, टिकट दर त एउटै हो। तर पनि नेपाली फिल्म हेर्नुहुन्छ नि जो दर्शकले, उसले नेपाललाई माया गरे हो क्या।
तपाईँको नयाँ चलचित्र कति करोडको बन्दैछ? दुईटा चलचित्रमा लगातार काम गरिराख्नु भएको छ।
महाराज धिराज एकदम हाई बजेटको छ, यी प्रकार अब हेमराज विशीको दुइटै प्रोजेक्ट एकदम राम्रो काम भइरहेछ होइन। अब बजेट भन्दा पनि दर्शकको मनमा बस्न सफल हुनु पऱ्यो, पैसा मात्र लाग्दैमा फिल्म चल्दैन क्या,
महाराज धिराजमा हजुरको रोल के छ भन्न मिल्छ?
बवाल छ भन्न चाहिँ मिल्दैन। किनभने हाम्रो गेटअप त बाहिर ल्याउनु देखेन। अस्ति मैले एक ट्र्याक लगाएर महाराज धिराजको क्ल्याप बोकेर महाराज धिराजको सुटिङ धमाधम हुँदै भनेर हालिरहेको छु। हामी सबै भिन्दै भिन्दै गेटअपमा छौँ कि यो फिल्ममा।
तर यी प्रकारमा त तपाईँको लुक्स सार्वजनिक भइसक्यो नि, इन्सपेक्टरको रोलमा हुनुहुन्छ होइन?
त्यसमा त पुलिस हो, त्यो त मैले धेरै पचासौँ सयौँ फिल्ममा गरिसकेको रोल हो होइन। अनि फेरि यता हेमराज विशी त्यसमा लेखक हुनुहुन्छ बिटी कान्छा, निर्माता थमन कुमार भण्डारी, उहाँहरू त हाल हाल भन्नुहुन्छ कि मलाई, किनकि जम्मा प्रचार प्रसारको हो क्या।
हो।
म त निर्माताले जे भने त्यही गर्ने हो होइन। यी प्रकारले हाल भन्यो हालिदिएँ, महाराज धिराजले नहाल भनेर चाहिँ हाल्दिनँ। म चाहिँ पब्लिसिटी हुनुपर्छ भन्ने मान्छे हो क्या। जस्तै म उदाहरणको लागि एउटा यात्रा भन्ने फिल्मको उदाहरण दिन्छु क्या। यात्रा हाम्रो केशव भट्टराई दाईको, मेरो छोरी पनि खेला छ त्यसमा, जाह्नवी बस्नेत होइन, सलिनमान बनिया, जाह्नवी, केशव भट्टराई दाईले बनाएको फिल्म हो होइन। त्यो फिल्मको कलाकारहरूलाई पनि फोटो समेत हाल्न दिँदैन थियो कि।
ए
लास्टमा फिल्म चल्यो, फिल्म पनि राम्रो थियो यात्रा भन्ने, अहिले पनि युट्युबमा चाहिँ हेर्नु होइन, बवाल A1 film छ, तर यात्रा भन्नेले पानीको पा भन्न पाएन कि,
किन प्रचार प्रसारको कमी भयो?
मान्छेलाई थाहा नै थिएन यात्रा भन्ने। त्यही डेटमा अनमोल केसीको ए मेरो हजुर 3 आइरहेको थियो।
हो।
ए मेरो हजुर जता हेऱ्यो ए मेरो हजुर 3। अब यता यात्रामा सलिनमान बनिया ए मेरो हजुर 2बाट सुपर डुपर हिट भएको हिरो, फेरि उसको फिल्म आएको मान्छेलाई थाहा नै पाएन क्या। लास्टमा केशव दाईलाई होइन कैयौँ ऋण उहाँले बोक्नु भयो क्या यात्रा भन्ने फिल्मबाट। सायद त्यही पिरले पनि उहाँको होइन अलिकति होइन समयभन्दा अगाडि नै हार्ट एट्याकबाट मृत्यु पनि भएको थियो क्या। म चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्छु होइन। अब मैले दुईवटा प्रोजेक्ट गरिरहेको छु, एउटाले नगर भनेको छ गर्दिनँ होइन, एउटाले गर भनेको छ गरिदिन्छु, त्यही हो।
यो सँगै आज नेपाली ब्रोले आफ्नो श्रीमतीलाई विवश तरिकाले हत्या गरेको 13 दिन भएछ। आज जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा उहाँहरूले हिन्दू धर्म संस्कार अनुसार उहाँको 13 दिने पुण्यतिथि को अन्त्य यो जुन घटनालाई अन्त्य गराउनु भएको रहेछ।
13 दिन भइसक्यो,
अब लास बिर्से पनि सास त बिर्सन सक्दैनन् त्यो परिवारले। अन्त्यमा छौँ, के भन्नुहुन्छ? उहाँको आत्माले कसरी शान्ति पाउला? साँच्चीकै नेपाली बुढोमाथि सजाय भएपछि मात्रै न्याय पाउँछन् कि अर्थात्?
त्यही हो, त्यही हो। अब यस्तो जघन्य अपराध गर्ने मान्छेले नि सजाय पाएन भने चाहिँ होइन, अब के यो के देश के कानुन त्यो भन्ने भइहाल्छ होइन। म त अब ईश्वरी भुजेलको आत्माले शान्ति पाओस् होइन। त्यो जेठो चाहिँ छोरो जुन 18 वर्ष भइसकेको रहेछ, भाइको माया गर्नु, किनभने अब अभिभावक भनेको उयो हो नि त होइन।
हो।
भाइको माया गर्नु, त्यही हो। भाइले राम्रोसँग शिक्षा दीक्षा दिनु, जुन माहौलमा त्यो फुच्चे नेपाली ब्रोको छोरो हुर्किरहेछ त्यो माहौलबाट टाढा बनाउनु के, किनभने उसले लाइभमा आएर बाउलाई छुरी हानेर माथि भन्थ्यो कि त्यो फुच्चेले होइन। भन्दा बाउ नै त्यस्तो रहेछ, आफ्नै स्वास्नीलाई मार्यो है, अलिअलि रगत पनि बोल्छ, तर एउटा अब त्यो दाइजैको हातमा छ उसलाई कस्तो कर्म दिने भने ठुलो जिम्मेवारी छ।
ठुलो जिम्मेवारी यति बेला आमा र बुवाको दुवैको माया सँगसँगै
र त्यो जेठो छोरोलाई पनि म अलिकति सावधान रहन पनि आग्रह गर्छु।
किन ज्यान खतरामा छ उसको?
स्वास्नी मार्नेले छोरो मार्न नि बेर लाउँदैन नि। अस्ति त्यो घटनापछि
कलाकारी क्षेत्रमा निकै नाम कमाएका र सँगसँगै आफू अन्तर्राष्ट्रिय खेलाडी भनेर चिनेका नेपाली ब्रो नामले चिनेका कुमार थापाले आफ्नै श्रीमतीलाई तपाईँहरूले चलचित्रमा देखाउने शैलीमा छेया छेया तरिकाले हत्या गर्यो। के हो यो चलचित्रमा जस्तो देखाइन्छ समाज त्यस्तैतिर अगाडि बढेको?
एक त सुरुको अलिकति प्रश्न सच्याउनु पर्यो, नेपाली ब्रो भन्ने मान्छे कलाकार होइन, खेलाडी होला होइन, खेलाडी रेस्लिङको होइन, तर ऊ कलाकार होइन होइन। त्यही भएर कलाकारितासँग नमुछौँ उसलाई होइन। यो बारेमा मैले त्यो घटना साथ 2 हप्ता अगाडि नै मैले बोले पनि थिएँ होइन। अब एकदम गलत काम गर्यो उसले। त्यो मान्छे अलिकति पहिलेदेखि मलाई अर्कै टाइपको त लाग्थ्यो नै, यहाँ पनि आइरहन्थ्यो बेला बेलामा होइन। मैले यहाँ आउनलाई ब्यान्ड पनि हान्दा थिएँ कि घरि कसलाई लिएर आउने, घरि कसलाई लिएर आउने होइन, विशेष गरी केटीहरू नै हुन्थ्यो।
ए
अनि केटीहरूलाई दाइ टिकटक बनाइदिनु भन्ने, कहिले के भन्ने होइन, भाइरल बनाइदिनु पऱ्यो भन्ने। अब मान्छे आइसकेको हुन्छ होइन, आइसकेको मान्छेलाई अँ म बनाउँदिनँ भनेपछि ओ यो कलाकार त कस्तो रुड रहेछ भन्ने हुन्छ नि त। अनि जबरजस्ती बनाउनु पर्ने हुने, अरूलाई समेत अप्ठ्यारो पारिदिने कि। एकचोटि म यतिकै बसिरहेको थिएँ, 4-5 जना अलिकति एजेड मान्छे लिएर आएको थियो, उसलाई चाहिँ केटाहरू थियो। बाहिरबाटै तल मुनिबाटै होइन, यहाँ अफिसमा छिर्ने बेला भ्लग बनाउँदै आइरहेको रहेछ क्या। अनि आएको उनीहरूले चाहिँ चन्दा उठाइरहेको छ, खै के को नियम हो थाहा छैन मलाई। अनि डाइरेक्ट आएर ल उहाँ हुनुहुन्छ हाम्रो एकदम आदरणीय दाइ जयकिशन दाइ, उहाँ एकदम यस्तो सुपरस्टार, यो पुरा दिएर होइन मलाई मक्ख पार्ने टाइपले होइन। अनि त्यसपछि उहाँहरूले यस्तो के के गरिरहनु भएको छ ल उहाँको बारेमा बोलिदिनु पऱ्यो भन्छ ल भने मतलब दिमाग नभएको मान्छे क्या। तर दिमाग छैन भन्ने चाहिँ पहिल्यै थाहा थियो नेपाली ब्रोको होइन। तर आफ्नै स्वास्नीलाई त्यसरी होइन क्रूरताका साथ प्लानिङ गरेर होइन मार्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ
भनेपछि नेपाली ब्रोलाई जयकृष्ण बस्नेतको अफिसमा ब्यान गरिएको थियो।
पहिल्यैदेखि।
यो घटना घटेपछि त झन् आक्रोश होला तपाईँलाई।
आक्रोश होइन, त्यो जब त्यो घटना घटाएको थियो अगाडि भए होइन, मै आफै त्यसलाई के गर्थेँ मलाई थाहा छैन।
ए त्यति धेरै रिस उठेको छ।
है उठ्छ नि यार, एउटा अरूभन्दा नि त्यो उसको दुईवटा छोरा छ, एउटा त 18 वर्ष भइसकेको रहेछ, ठिक छ आफूले गरेर खान सक्छ, एउटा भर्खर 4-5 वर्षको बच्चा पनि छ होइन।
हो।
अब उसको हालत के हुन्छ होइन, अब बाउ जेलमा, आमा मृत्यु भइसक्यो, त्यो सम्झेर नै रिस उठ्ने क्या। तर यो चिजमा होइन यस्तो घटना हुनुमा होइन हाम्रो नेपाली कानुनको नि ठुलो हात छ क्या। मैले धेरै अगाडिदेखि भन्दै आएर छु, मेरो पहिलाका इन्टरभ्यूहरू पनि हेर्नु होइन, नेपाली कानुन चाहिँ अलिकति असमान छ क्या। यस्तो चिजले गर्दाखेरि यो यस्तो जघन्य अपराधहरू घट्दै आइरहेछ क्या। जस्तै यो केसमा नेपाली ब्रोको केसमा मात्र होइन, योभन्दा अगाडि जस्तै पनि थुप्रै यस्ता घटनाहरू घटेको छ होइन, जहाँ लोग्ने स्वास्नीको डिभोर्स हुन्छ, हाम्रो कानुन के छ भने केटी मात्रै माथि के, केटालाई तल पारिन्छ।
हो।
अनि यो घटना हुनुमा एउटा म विशेष कारण चाहिँ के देख्छु भने अब यिनीहरूको डिभोर्स हुन लागिरहेको थियो नेपाली ब्रो र उसको स्वास्नीको। डिभोर्स भएपछि के थियो भने त्यो उनीहरूको जुन घर थियो होइन, जुन नेपाली ब्रोले पुरा भाइरल बनाइरहेको थियो त्यो घर होइन, निलो कि हरियो कलरको थियो, त्यो घर पनि स्वास्नीको मात्र नाममा आउने भयो होइन।
हो।
त्यो रिसले पनि नेपाली ब्रोले यो हत्या गरे हो क्या, किनभने यो त अब फुटपाथमा आउने भयो होइन। मैले जस्तै यो घटना घट्नुभन्दा अगाडि यिनीहरूले मलाई सम्पर्क गराएर चाहिँ म के भन्थेँ भने होइन, जुन घर छ 2-3 तले जुन घर छ होइन, आधा आधा मिलेर बसे नभए एउटा फ्ल्याट दिए पनि के फरक पर्दैन के, त्यो भए कम्तीमा ज्यान त बच्थ्यो नि त होइन।
हो।
मेरो भनाइ चाहिँ त्यो हो क्या। अब यो भन्दाखेरि मलाई गाली पनि आउनु सक्छ फेरि होइन र, किनभने नेपालको कानुनै यस्तो गर्दा छ, जस्तै यो बलात्कारको केसहरूमा होस्, मान्छे कति ब्ल्याकमेल गरिरहेको छ अहिले।
हो।
यही केसमा नि नेपाली ब्रोकोमा नि देख्यो नि त, उसको जुन प्रेमिका भनेको के आचार्य रे,
प्रतीक्षा।
प्रतीक्षा आचार्य, तेरो स्वास्नीलाई डिभोर्स दिएर मलाई बिहा गरेर होइन भने तँलाई बलात्कारको केसमा फसाउँछु भन्थ्यो अरे।
त्यति मात्र होइन, तेरो श्रीमतीलाई हत्या नमारिकन म त्यो घरमा आउँदिनँ समेत भन्नुभयो अरे।
त्यो त मलाई थाहा छैन होइन, भन्यो भनेन होइन, तर केटीहरूले यो बलात्कारको आरोपमा फसाउँछु भन्ने चाहिँ जब एकचोटि पल शाहको केस भयो, त्यसपछि सन्दीप के हो, सन्दीप लामिछानेको केस भयो, त्यसपछि धेरैले होइन त्यही धन्दा गर्न थाले कि।
हो, सन्दीप लामिछाने,
अनि त्यो त अझ पछि, यो त यिनीहरू चर्चित मान्छे भएर मिडियामा आयो होइन।
सागर लम्साल बले। हो
यो भित्रभित्रै यस्तो जालो धेरै फैलिरहेको छ नेपालमा, हरेक दिन यहाँ करोडौँ अर्बौँको खेल हुन्छ अरे क्या, यो के भन्छ ब्ल्याकमेलिङको। अब यसमा कानुन अलिकति बलियो हुनु पऱ्यो। हुन त अहिले नयाँ सरकार आएको छ होइन, यो सरकारले के कानुन संशोधन गर्छ कि, धेरै पनि गर्नु पर्दैन। यदि होइन ओरिजिनल बलात्कारी हो भने त्यसलाई फाँसीमा झुन्डाइदियो, कानुन नयाँ बनाउने हो भने हो, हाम्रो संविधान अनुसार फाँसीको सजाय छैन, दिउँ न, राखौँ न।
हो।
अब बलात्कारीहरू हत्याराहरूलाई होइन जेलमा पालेर के फाइदा छ? त्यो त हामीले पाल्नु पर्ने हो। उनीहरू त मोज मस्ती गरेर भित्र आनन्दले होइन, कोही नाइके बन्ला, कोही भाइ नाइके बन्ला, कोही के बन्लान् होइन, यिनीहरू त आनन्दले बस्छन्। कि फाँसीको सजाय ल्याउँ कि चाहिँ होइन देश निकाला गरिदिउँ क्या, यस्तालाई पालेर के गर्नु?
तपाईँ
अनि त्यो ट्युङ ट्युङ नपारौँ न, कसो हो त्यो? अनि के अरे, अनि बलात्कार गर्ने मान्छेलाई होइन त्यो टुङ टुङले डिस्टर्ब गर्छ क्या, कहाँ के बोल्दै थियो थाहा हुँदैन, कसको हो त्यो मोबाइल। ए अनि ओरिजिनल बलात्कारीहरूलाई फाँसी दिउँ अथवा देश निकाला गरौँ, नभए बलात्कार गर्ने भाँडो काटिदिउँ भनेर त म धेरै वर्षदेखि बोल्दै आइरहेको छु क्या, ओरिजिनल बलात्कारीहरूलाई।
नभए दाइ एउटा प्रश्न। हो
तर यदि कुनै केटीले ब्ल्याकमेलिङ गर्न, आफ्नो स्वार्थ पूर्ति गर्न होइन नक्कली बलात्कारको आरोप लाउँछ भने होइन त्यस्ता आइमेहरूलाई नि कारवाही होस् के, अनि पो नियम बराबर भयो त होइन। अब यहाँ पनि के छ, लोग्ने स्वास्नी झगडा पऱ्यो, ऊ भयो, स्वास्नी नै माथि सधैँ, त्यो त गर्नु भएन नि त। हो यस्तो घटना गर्छ। मैले 2-4 वर्ष अगाडिदेखि नै यो बारेमा बोल्दै आइरहेको छु।
हो
मैले नेपाली ब्रोको भने होइन कि यस्तो हुनसक्छ भनेर, मैले पलको केसमा नि बोलेको थिएँ, सन्दीपको केसमा नि बोलेको थिएँ होइन। सबै सोझो होइन, ब्ल्याकमेलिङ सहेर पैसा तिरेर त बस्दैन नि त। उसले अहिले दिमाग सन्क्या मान्छे आयो भने त छिनाल्छ मान्छे, घाँटी रेट्छ भनेको थिएँ मैले, त्यस्तै भइरहेछ।
हो।
अब यो नेपाली ब्रोको केसमा नि यदि अदालतले, हुन त अदालतको आफ्नो नियम होइन, संविधानमा के छ अहिलेको थाहा छैन, तर चेन्ज गर्नु के। जस्तै यो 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 घटनामा पनि होइन, अब त दुई तला घर छ भने एक एक तला, एक तला लोग्नेलाई एक तला स्वास्नीलाई भनेर छुट्याइदियो भए त्यो बच्चाहरू अनाथ हुँदैन थियो नि त।
नेपाली ब्रोको हकमा पनि त बलात्कारको केस त लागेको हो नि। हो, अलि अगाडि।
यही बेला ए उहाँको श्रीमतीले लाउनु भएको थियो।
हो।
यही त भन्दैछु, हाम्रो नेपाली कानुन दैवले नि नजानुन् भने यही हो क्या। स्वास्नीले अब रिस उठ्यो भने लोग्नेलाई बलात्कारको केस हालिदिन्छ क्या होइन। यो यस्तो चिज परिवर्तन हुनु पऱ्यो क्या। अब यो नयाँ सरकारले गर्छ कि गर्दैन थाहा छैन। मलाई अस्ति बजेट हेरेपछि चाहिँ होइन, जब नयाँ बजेट आयो त्यो बेला धेरै बोल्न मन थियो होइन, तर म अहिले मेरो दुईवटा फिल्मको सुटिङ भइरहेछ, धेरै बोल्न पाइरहेको थिइनँ होइन। अस्तिको बजेट भाषण आएपछि होइन यो सरकारले नि खासै गर्ला जस्तो चाहिँ मलाई के पनि लागेको छैन होइन। अनि अब यो नियम अब के गर्छ थाहा छैन।
अब
जस्तै नेपाली ब्रोको त बलात्कारको केस भन्ने भयो, के भयो भने मान्छेहरूले थाहा पायो नि त, ए केटीहरूले चाह्यो भने स्वास्नीले पनि लोग्नेलाई फसाउन सक्छ बलात्कारको आरोपमा। लोग्ने र स्वास्नीको सेक्स सम्बन्ध त हुन्छ होइन।
हो
अनि अलिकति चित्त बुझेन भने त होइन, अघिल्लो दिन ओ त्यो बत्ती निप्छ भने मलाई थाहा थियो, निभाइदियो, छोड्दै छोड्दै यो तोरी लाउने लाइट हो, त्यो ओमको लाइट होइन, यो मान्छे छ यो जस्तो छ यो पत्रकार, त्यसको लाइट पनि देख्दैछ क्या।
लेकाली खबर।
जस्तै कहाँ थिएँ,
योसँगै मलाई
अघिल्लो दिन अब लोग्ने स्वास्नी बिच सेक्स भयो, भोलिपल्ट के कुरामा स्वास्नीलाई चित्त बुझेन अनि एउटा निवेदन दिए पुग्ने रहेछ यहाँ त, लोग्ने त फस्यो बलात्कारको आरोपमा।
हो
अनि यस्तो चिजले होइन मान्छेमा भित्र विकृति जन्माउँदै लान्छ क्या, क्रोध त्यो ज्वालामुखी फुट्छ नि त होइन।
क्रोध
नेपाली ब्रोले अहिले देखायो यहाँ, नेपाली ब्रो जस्तो अरू पनि होला, त्यसकै त्यही दिनै खै कता बनेपा कि भक्तपुरमा नि अर्को लोग्नेले स्वास्नी मार्यो अरे, भक्तपुरमा हो, त्यो न्युजहरू हेरिरहेको थिएँ मैले।
भक्तपुरमा।
अनि यस्तो घटना रोकाउने हो भने सरकारले ध्यान दिनुपर्छ र कानुनका निर्माताहरू जुन छन् जसले कानुन बनाउँछ नि उहाँहरूले त्यो कानुन बनाउँदाखेरि ख्याल गर्नु पऱ्यो क्या, केटा मान्छे पनि मान्छे हो भनेर क्या।
हो
भन्ने बेला केटा र केटी बराबर भन्छन्, म त बराबरै मान्छु।
मेरो घरमा नि आइमाईहरू छन्। अझ म र मेरो छोरो प्रवीण भन्दा मेरो घरको केटीहरू नै माथि छन्। हामी त्यसरी नै राख्छौँ क्या भन्ने बेला बराबर भन्छौँ, तर नियम कानुनमा चाहिँ होइन यस्तो यस्तो लुप होल छोडिदिएका छौँ कि होइन केटाहरू फस्छ फस्छ क्या।
दाइ तपाईँले यो चुम्बनलाई कसरी लिनुहुन्छ? तपाईँ त कलाकार हुनुहुन्छ, आफै निर्देशक पनि गर्नुहुन्छ।
चुम्बन कसको चुम्बन?
नेपाली ब्रोको गर्लफ्रेन्डले
ए त्यो गाडीमा खाएको चुम्बन,
चुम्बन मात्रै हो भन्नुभएको छ अरे, त्योभन्दा माथि हाम्रो केही पनि भएको छैन भनेर प्रहरीमा बयान दिनुभएको छ अरे।
त्यो त अब खै कता कता पोखरातिर होटेलतिर गएको सबै भिडियो पनि आइरहेको छ त, भन्नलाई जे भने नि भयो।
हो हो
र अब चुम्बनको कुरा गर्ने हो भने होइन यिनीहरू भाइरल हुनलाई गरे हो। नेपाली ब्रो त कस्तो थियो तिमीहरूलाई पनि थाहा छ, ऊ भाइरल हुनको लागि जे पनि गर्थ्यो।
हो।
बहिनी बहिनी भन्ने टिका लाउने, भाइ टिका लाउने होइन, निधारमा टिका तलतिर खै के भन्छ नि त्यो टाइपको मान्छे हो क्या त्यो। कैयौँ भिडियोहरू छ नि त, बहिनी भन्ने एकजना आउन उनीहरू देखाउँछ भने म देखाइदिन्छु त्यसको हरकत
ओ ओली सर जानु त
आउँछ ओली नआउने बोलेर भन त, टाउको हल्लाएपछि उसलाई के थाहा छ।
अगाडि।
बहिनी भन्ने तिग्रा मुसार्ने, बहिनी भन्ने कता कता हात लाने, केटीहरू पनि दाई भन्ने चुम्मा चाटी गर्ने, बापति घर कतै नै हो। मैले कतिचोटि गाली गर्थेँ कि यिनीहरूलाई के अरे दाई भाइरल भाइरलले तेरी माछिनी चियापत्ती भाइरल भाइरल हुनुलाई जे पनि गर्ने। मैले एकचोटि त भाइरल हुने हो भने नेपाली पो जा बानेश्वरमा यहाँ चोकमा अगाडि जा, नाङ्गै दौडी साला त भाइरल हुन्छ भनेको थिएँ, भनेकै थिएँ मैले।
ए भने नै सक्नु भएको थियो।
ताजा खबर टिभीको अफिसमा हाम्रो सञ्जीव कार्कीलाई सोधे नि हुन्छ, झगडै पर्ला थियो त्यसो मेरो, सोध्दै नसोधी आइदिने, अनि क्यामेरा अन गरेर आउने क्या फेरि भ्युजको लागि। अनि भाइरल हुनुलाई त्यो चुम्बन त गाडीको चुम्बन छ, नेपाली ब्रो त भाइरल हुनुको लागि नै गरे हो त्यो होइन, ठोकुवाका साथ भन्छु। र जो केटी छ नि त्यो नेपाली ब्रोको नि आमा रहेछ कि हरकतमा चाहिँ।
ए
केटा त पागल भयो भयो, केटी त अलिकति सत्य हुनु पऱ्यो नि त। ऊ पनि ओहो नेपाली ब्रोले किस गरेपछि भाइरल हुन्छ। भाइरल भने क्षणिक हो क्या, पपुलर हुन सिक्नु पऱ्यो क्या होइन। प्रख्यात र कुख्यातमा फरक होला नि त।
हो।